पढ्न त पढ्ने, पढ्न त पढ्ने, पढेको पढे, पढेको पढे, पढ्न त म धेरै नै पढ्थेँ क्या, तर पढेको कुरा के पढेको पढेँ भने जस्तो पनि हुने, अनि एकदम रट्ने क्या, पढ्ने आइडिया थाहा नभएको। यत्रो ब्याचलर मास्टर सकिँदा पनि पढाउने गुरुहरू चाहिँ आज भेटे जस्तो लाग्यो क्या मलाई। पढ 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 भनेर मात्र प्रेसर दिने, तर पढ्ने तरिका चाहिँ कसरी त भनेर त्यो आइडिया हामीले आजसम्म पाएको थिएनौँ। यो सुनेको चाहिँ मैले 2-3 वर्ष अगाडि, तर अब जुरो यतिखेर मौसम सरलाई भेटेँ मैले। अनि अब यो हामीले लोकसेवा आयोग मात्र होइन, सबै हामीले पढ्ने विद्यार्थी स्कुल लेभलदेखि 8 9 क्लास 10 क्लास जति पनि विद्यार्थी हुन् उहाँहरूले यो ट्रिक चाहिँ एकपल्ट बुझेरै पढ्नुपर्ने रहेछ क्या। यो लोकसेवाको लागि मात्र होइन, पढ्ने तरिका सहज हुने अनि आफूलाई बोझ नहुने, ऊर्जा आउने, हरेक कुरा सजिलो गर्दो रहेछ यो मेमोरी टेक्निक लगाएर युज गर्ने, लिङ्क गर्दै पढ्ने, त्यो चाहिँ एकदम राम्रो लागेको छ सर। अनि अब हामीले पढिरहेका कुराहरू पनि झट्ट बिर्स्यो भने पनि कपी खोल्ने बित्तिकै टपक्क याद भइहाल्ने के, पढिराख्दा पनि याद हुने, त्यो पनि हल्का बिर्से जस्तो लाग्यो भने कपी यसरी खोल्ने बित्तिकै टपक्क आइहाल्ने, सजिलो। अनि यो चाहिँ हामी लोकसेवा मात्र होइन, सबै विद्यार्थी पढ्नुपर्ने, पढ्ने भनेर भन्दा भन्दै पनि पढ्न नसक्ने विद्यार्थीहरूले चाहिँ एकदम यो मेमोरी टेक्निक क्लास लिन एकदम जरुरी लागे जस्तो लाग्यो मलाई। यो चाहिँ अब हामीले त भर्खर ढिलै यो क्लास भेट्यौँ र पनि अब राम्रै लागेको छ, ढिलै भए पनि राम्रो भेट्यो, ढिलो आयो कडा आयो भने जस्तै छ। एकदम खुसी छु सर, धन्यवाद।